रक्सी भनेको रक्सी नै हुन्छ के, चाहे हरियो बदलमा लगाऊ, चाहे रातो बदलमा, चाहे सेतो बदलमा, त्यो बदल बदली भएको मात्रै रक्सी त त्यही बाहुन हो, त्यो लामेछाने बाहुन हो,
भनेपछि भित्री कुरा चाहिँ जुन पहिलाको थियो त्यही नै हो,
त्यही नै छ, बाहुन हो नि।
पार्टी मात्रै फरक हो,
पार्टी नाम अर्कै लियो भन्दाखेरि त्यही नै पुरानै, किनभने लामेछाने पहिलेको पार्टीहरूसँग खेली ख्याक भएको थियो, एमाले, काङ्ग्रेस, राप्रपा, माओवादीसँग खेली ख्याक भएर त्यहीँकै पहिचान यो अहिले यहाँको मूलवासीहरूको पहिचान होइन त भनिसक्यो नि त्यो स्वागत नेपालले।
सोच विचार त्यही नै हो, पहिलाकै पुरानै हो। होइन, उहाँले चाहिँ किन उहाँ बाहुनै भएर पनि उहाँले त्यो ओकाल्नु भयो त्यो वास्तविकता?
होइन, एउटा जो मान्छे एउटा हजारौँमा एउटा मान्छे हुन्छ, ऊ सत्य मान्छे रहेछ क्या, जो देख्यो जे देख्यो त्यही बोल्दैछ उसले त।
इलाम 2मा डकेन्द्र सिंहले बाजी मार्ला त?
बाजी मार्ला होइन, मराउनु पर्यो सबैले।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। चिर परिचित अनुहार यति बेला हाम्रो यो फ्रेममा हुनुहुन्छ सुखबहादुर लिम्बू बुवा, नमस्कार।
नमस्कार सेवा।
धेरै दिन पछाडि भेट भयो।
अब त्यस्तै छ, कामले गर्दा गरी खानु पनि पर्यो। आज उही तर घुम्नु हाम्रो बारबिरुवामा घुम्न आएको छौँ, ती फेरि भेट भयो, मिलान चोक भयो।
भेट भयो मिलन चोक, यो वृक्षारोपण स्थल सांस्कृतिक पार्क चाहिँ
हजुर, मिलान चोकै भयो।
विगतमा रोपिएका बिरुवाहरूको यो फेदामा बसेर हाम्रो यो एक आपसमा चाहिँ गफगाफ भइराखेको छ होइन, निकै गर्व पनि लागिराखेको छ।
हजुर, गर्वभन्दा त गौरव एकदम
अब पछिल्लो समय चाहिँ चुनावी माहौलहरू पनि तातिराखेको अवस्था छ। इलाम 2 जहाँ नेपालकै विभिन्न ठाउँहरूका मानिसहरूको चाहिँ एउटा चर्चाको विषय भनेको चाहिँ इलाम 2 बनिराखेको छ होइन। मन्त्रीहरू, बालवाला मन्त्रीहरू चाहिँ त्यहाँ गएर चाहिँ जनताहरूलाई चाहिँ जगाउने काम गरिराखेका छन् होइन।
हो।
अहिले कसरी लिइराख्नु भएको छ, यसो सामाजिक सञ्जालहरू हेर्नुहुन्छ होला, इलाम 2मा कसले बाजी मार्ला, डकेन्द्र सिंह स्वतन्त्र उम्मेद्वारको पक्षमा कतिको मत आउला, उहाँले कतिको जित्ला, यसलाई कसरी हेरिराख्नु भएको छ, यहीँदेखि सुरु गरौँ न।
अब कसरी भन्दाखेरि अब चर्चा आइसकेको छ, महल तातिरहेको छ। 2 नम्बर इलाम 2 नम्बर क्षेत्रको स्वर्गीय सुभाष नेम्बाङको जग्गामा जग्गा पूर्ति पदपूर्तिको लागि भनौँ न, त्यसमा सबैले चासो लिइरहेको छ अहिले। अब ठुलो पार्टीहरू त लिनै पर्यो, करै लाग्यो, त्यो एमालेको हुनुहुन्थ्यो, अब त्यसमा काङ्ग्रेसको, माओवादीको होइन, अरू अब पार्टीहरू सानो सानो पार्टीहरू पनि आइराखेको देखिन्छ, सबैको चासो छ।
जस्तो रासोपाले चाहिँ हिजै मात्रै तीन तीनजना बहालवाला मन्त्रीहरू चाहिँ नि त्यहाँ खटाएको छ होइन।
अब रासपाको त के भन्नु, त्यो रासपा नाम मलाई अल्छी लाग्छ रासपाको, किनभने लामेछाने
किन यति धेरै तपाईँलाई रासपा भन्ने बित्तिकै चाहिँ एलर्जी आउँछ, नाम सुन्न चाहिराख्नु भएको छैन, तर जनताहरूले त एउटा सम्भावित पार्टी हो भनेर भन्छन्।
एलर्जी, यो रक्सी भनेको रक्सी नै हुन्छ के, चाहे हरियो बदलमा लगाऊ, चाहे रातो बदलमा, चाहे सेतो बदलमा, त्यो बदल बदली भएको मात्रै रक्सी त त्यही बाहुन हो, त्यो लामेछाने बाहुन हो,
भनेपछि भित्री कुरा चाहिँ जुन पहिलाको थियो त्यही नै हो,
त्यही नै छ, बाहुन हो नि।
पार्टी मात्रै फरक हो,
पार्टी नाम अर्कै लियो भन्दाखेरि त्यही नै पुरानै, किनभने लामेछाने पहिलेको पार्टीहरूसँग खेली ख्याक भएको थियो, एमाले, काङ्ग्रेस, राप्रपा, माओवादीसँग खेली ख्याक भएर त्यहीँ भिजेर बसेको हुर्केको पत्रकार थिए होइन।
सोच विचार त्यही नै हो, पहिलाकै पुरानै हो।
रासपा कुरा गरौँ न, अहिले नयाँ उम्मेदवार हुँदैखेरि नयाँ हुने होइन, मान्छे पुराना पऱ्यो, सोच पुराना पऱ्यो।
सोच पुराना पर्यो।
हजुर, त्यो पुरानै कैदा के राणा शासन पालाकै हो क्या, त्यही कैदामा हुर्किएर आएको हो नि त। यो उसले पत्रकार हुँदाखेरि सबै उसले त्यो बुझेको सिक त्यही भिजेको मान्छे हो त्यो,
भनेपछि रासोपालाई इलाम 2 का जनताहरूले भोट दिनु भनेको बेकार हो जस्तै हो।
बेकार हो। त्यही पहिलेकै ओली प्रचण्डे अनि शेरबहादुर देउवा दिएको बराबर हो, फरक पर्दैन। मान्छे त्यही हो, उनीहरूकै मान्छे हो,
भनेपछि त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, रासोपा यिनीहरू एउटै हुन्।
एउटै हो। हिजो एउटै थियो, त्यो ऊ पत्रकार थियो। त्यसले गर्दाखेरि हिजो काङ्ग्रेसले कति चोर्यो के गर्यो त्यो सबै त्यसले थाहा छ। लामिछानेले एमाले कति के गर्यो, पैसा खायो के गर्यो, बदमास के गर्यो, राम्रो के गर्यो सबै थाहा छ। माओवादीले के गर्यो सबै थाहा छ। उसले त्यही भित्र हुर्किएको मान्छे हो, अहिले नाम अलग लिएर आएको मात्रै हो।
भनेपछि त्यहाँका जनताहरूले तपाईँले यसरी भनिराख्दाखेरि भोट अलिकति सोच्नुपर्ने नै आयो।
अब त्यहाँ त अहिलेसम्म एमाले बाहुनहरूले रची गरेको हो नि त। एमाले त बाहुनको पार्टी हो। त्यो के अरे स्वागत नेपाल अरे, उसले सिधै भन्छ एमाले भनेको पहिचान बाहुनकै पहिचान, उसले त सिधै भनिरहेछ नि त। काङ्ग्रेस के अरे बाहुनकै पहिचान, माओवादी बाहुनकै पहिचान, राजावादी बाहुनकै पहिचान, यो अहिले यहाँको मूलवासीहरूको पहिचान होइन त भनिसक्यो नि त्यो स्वागत नेपालले।
होइन, उहाँले चाहिँ किन उहाँ बाहुनै भएर पनि उहाँले त्यो ओकाल्नु भयो, त्यो वास्तविकता
होइन, एउटा जो मान्छे एउटा हजारौँमा एउटा मान्छे हुन्छ, ऊ सत्य मान्छे रहेछ क्या। जो देख्यो जे देख्यो त्यही बोल्दैछ उसले त, बनाएर बोलेको होइन, वास्तविकमा हो। अहिले त उनीहरूको पहिचान त आयो आयो, बाहुनकै पहिचान मात्रै छ, हिन्दू धर्मको मात्रै पहिचान आयो। अहिले हाम्रो मूलवासी मङ्गोल किराँतहरूले हाम्रो पनि पहिचान दियो भन्दा नदिएको अवस्था त हो।
किन दिन चाहँदैनन्? पहिचान माग्दाखेरि होइन, अधिकारहरू माग्दाखेरि किन दिन चाहँदैन?
त्यसैले भन्छ भेदभाव, भेदभाव दबाउनु खोजेको नि, यिनीहरूमाथि नजाओस्, यिनीहरू त हाम्रो नोकर चाकरै तल दबाएरै राख्नुपर्छ भन्ने सोचले गर्दाखेरि यिनीहरूले त्यो अस्ति कोशी नलेखेर के अरे किराँत लेखेको भए यो पहिचान उड्दै उड्दैन थियो। फुटबल जति भलिबल जति दबाउँछ नि तल हिर्काइ पठाउँछ माथि उफ्रिन्छ के, त्यस्तो भयो क्या यो पहिचानवादी। त्यति बेलै किराँत लेखित प्रदेश लेखिदिएको भए लान्ठै साहब हुन्थ्यो, हुँदै हुँदैन।
साहब,
अब त धेरै सचेत भयो नि त यो के अरे पहिचानवादीहरू। अब एक हुन्छ पहिचानवादीहरू। अब ज्ञान आउँदैछ, अलिकति ज्ञान आउनु बाँकी छ, तर अलिकति हामी एक नभई नहुने रहेछ। अब के अरे हामी पहिचानवादी एक हौँ भन्नेमा आएको छ, अलिकति लक्षण देखिए।
तर पहिचानवादीहरूमा पनि त पार्टीसँग आबद्ध छन् उहाँहरू होइन? कतिपय त्यहाँनिर पहिचानवादीहरू त देखिएकै छैनन् होइन?
पहिचानवादी पार्टीमा आबद्ध भएको कारणैले गर्दा हामी पछाडि परेको हो। हाम्रो रोग, हाम्रो यो मूलवासी मङ्गोल किराँतहरूको रोगै त्यो एमालेमा गएर पहिचान माग्ने, माओवादीमा गएर पहिचान माग्ने, काङ्ग्रेसमा राप्रामा गएर पहिचानवादी, त्यो झोलेहरूले गर्दा हामी पछाडि परेको।
पार्टीले कारबाही गर्छ भनेर त बोलेकै छैनन्। होइन, पार्टी ठुलो हो कि पहिचान ठुलो हो खास?
खास त पहिचान बेगर त पार्टी नै बन्दैन नि।
त्यसो भएदेखि किन डराइराख्नु भएको छ कि उहाँहरू पार्टीले कारबाही गर्छ भनेर चाहिँ पहिचान?
होइन, पार्टीले कारबाही गर्छ भन्दा पनि त्यहाँ झोला बाहुनको बोकिदिएपछि 1 रुपियाँ 2 रुपियाँ यसो चुसेर तपाईँले आधा खाएर फ्याँकिदिन्छ। सिगरेट के अरे अलिकति लो भनेर अघाए बाहुन अघाएपछि सिगरेट ठुटा दिन्छ क्या। त्यही सिगरेट ठुटा चुस्ने बानीले गर्दाखेरि अब सिगरेटै मिसालिदिउँ न।
सिगरेट ठुट्टा चुस्दैछन् अहिले।
त्यो लामे छानेले चुस्यो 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 अलिक खाएपछि ल भनेर दिन्छ नि। त्यो उसको ठुठा के अरे जुठा छोरी खाने फेउराहरू के।
ठ्याक्क अहिले भनेको चाहिँ राइट टाइम चाहिँ आएको हो कि जस्तो लाग्छ। हामी योभन्दा अगाडि चाहिँ पहिचान माग्नको लागि विराटनगर गएर आन्दोलन गऱ्यौँ, हाताहातै भयो होइन, त्यहाँनिर चाहिँ ज्यानै गुमाउनु पर्ने स्थिति आयो लाजयाङले होइन। यति बेला हो नि त पहिचानको एउटा नेतृत्वलाई हामीले जिताउनु पर्ने त राइट टाइम आएको हो नि त होइन मत।
समय आएको छ, समय आएको छ।
तर हामी यसो हेर्दाखेरि खासै बुझे जस्तो अथवा पार्टीमै उहाँहरूको चाहिँ लिप्त होइन।
पहिचानको कुराहरू गर्नै नचाहने, पार्टीले भोलि कारबाही गर्ला कि भन्ने खालको त्यो आशयहरू देखिन्छ क्या।
पार्टीले त के कारवाही गर्छ, कारवाही गर्ने के अधिकार पनि हुनुपर्छ। उसले आफ्नै पहिचान मेरो पहिचान खोज्छु भन्दाखेरि पाउनुपर्छ, त्यो कारवाही हुँदैन।
होइन, डकेन्द्र सिंहलाई भोट हाल्नु भनेर त्यहाँको जनतालाई जगाउनको लागि उनीहरू आनाकानी अप्ठ्यारो मानिराखेको छ क्या।
अब उनीहरूले त उहाँ के झोला अलि बोकिदिँदाखेरि पार्टीको त्यो पहिचानमा जाउँ गयौँ भने अलिकति छोराछोरी त त्यही झोला बोकेकोले पालेको छ नि त, त्यही नै उनीहरूको पाउँदा त केही छैन। त्यही जुठा अलिक फ्याँकिदिन्छ, त्यो खाने। आज त्यो जुठा खानु पनि नपाइने भयो नि त, उनीहरूको दिमागै छैन। पहिचान आयो भने आफ्नो अधिकार आयो भने आफै खुसीले गरेर खानु पाइन्छ नि त।
उसो भए इलाम 2 मा डकेन्द्र सिंहले बाजी मार्ला त?
बाजी मार्ला होइन, मराउनु पर्यो, सबैले मार्नु पर्यो। डकेन्द्र सिंहले एक्लै जितेर एक्लै ल्याउने होइन, सबैको अधिकारको लागि सबै एक भएर बाजी मराउनु पर्यो सबैले।
त्यहाँ त सरकार पक्षहरू चाहिँ नै दल बल साम दण्ड भेट सबै लागेका छन् नि त। त्यहाँ त
दण्ड भेद भन्ने पुरा सहित लागेको छ।
साम दाम दण्ड भेट सबै लागेका छन्।
तर त्यो साम दाम से साम र दामले त पल्केर बसेको हो त्यो पहिचानवादीहरू त्यहाँ, त्यो छोडेर आउनु पर्यो।
त्यो दाममा बिक्रेका छन्, बिक्री भएको छन् होला हाम्रो पहिचानवादीहरू।
त्यो दाम दिएको दाममा बस्नुभन्दा आफै पो मालिक हुनुपर्ने हो त। यहाँ त मालिक हुने हो, आफै मालिक हुने। हिजो मालिक थिए यो पहिचानवादीहरू, यहीँको उत्पत्तिहरू हुन्, मालिक हुनु पर्यो। त्यो के अरे साम दाम भेद सबै छोडेर, त्यो भेद सामदाम भेदमै झुन्डी बस्दाखेरि नै यो गति भयो। त्यो सुभाष नेम्बाङ त्यही झुन्डी बस्दा आखिरी त भेदले नै लग्यो नि, सामदान भेदले नै लग्यो नि।
भनेपछि सुभाष नेम्बाङ जसरी उहाँको देवसान भयो होइन,
त्यो शङ्कास्पद भयो थियो नि त उसको मराइ, उसको मरानहरू धरानमा भाषण गरेर आज गएको भोलि मरेको होइन, होइन।
शङ्कास्पद छ
शङ्कास्पद छ नि त। लु उनीहरूले केही नगर्ला त टेन्सन भयो नि त। अब यता पेल्ने भयो हाम्रो पहिचानवादीले। अब पहिचानवादी बस्थे बोल्यौँ भने भोकै हुने भयो फेरि, त्यही टेन्सनले मऱ्यो, भेदले लग्यो।
हुने भयो है, पक्कै पनि पक्कै।
मार्नु परेन, त्यो टेन्सनले मऱ्यो। त्यस कारणले त्यो बाटो हिँड्ने हाम्रो मूलवासी किराँती मूलवासीहरूको यो मङ्गोलहरूको त्यो हिँड्ने होइन। उहाँ त्यो सफल नेपालले भनिहाल्यो त, काङ्ग्रेस बाहुनको हो, एमाले बाहुनको, के अरे माओवादी बाहुनको भन्यो त, पहिचान बाहुनको हो, त्यो सबै बाहुनको हो।
भनेपछि यिनीहरू सबै बाहुन पार्टीहरू हुन्,
प्रष्टै उसले बोलिसक्यो। उहाँले त म भगवान् मान्छु थिएँ, भगवान् बोलेको, भगवान् बोलेको त्यसले
बोलेकोलाई बोलेकै भन्नुपर्छ, सत्य बोलेकोलाई बोलेकै भन्नुपर्छ।
सफल नेपालले। ऊ सत्य हो, त्यो सत्य मान्छे रहेछ, मनाराशी रहेछ ऊ, त्यही कारणले बोल्दैछ ऊ। सत्य सत्य बोल्नु पाइन्छ, असत्य बोल्नु हुँदैन। उसले त भएको देखेको गर्यो नि त, बोल्यो नि त। उनीहरूले निर्माण गरेको, यो बाहुनले निर्माण गरेको हो नि त सब। एमाले उसैले बाहुनले निर्माण गरेको, माओवादी बाहुनले निर्माण गरेको, काङ्ग्रेस बाहुनले, राप्रा बाहुनले निर्माण गरेको। हाम्रो पार्टी हाम्रोले त सङ्गठनले त निर्माण त भर्खर त्यो जहाँ पहिचान भनेर निर्माण गर्दैछ। सबै यो हाम्रो जति पनि यो फेसको लाग्नु पर्यो। ऊ त्यहाँ बाहुनहरू पनि लागेको छ, बुझेको छ, बाहुनहरूले लागेको छ। त्यहाँ बाहुन क्षेत्री बाहुनहरू नलागेको म मान्छु, लागेको छ। उनले जो सत्य मान्छेहरू त लागेको छ नि त,
पहिचानको कुरा गर्दै गर्दा 41 घटक कति जातीय संस्था पार्टीहरू लागेका छन्, तर त्यहाँ त देखिएन, देखिराखेको छैन।
लागेको छ अनि लाग्दैछ समर्थक
तर उहाँहरू काहीँ न काहीँ पार्टीमा आबद्ध छ भन्ने कुरा पनि त्यसले आभास गराउँछ।
पार्टीमा अब त छ उनीहरू। तर उनीहरूले बुझिसक्यो कि त्यो बाहुनहरूले पनि बुझिसक्यो अब हाम्रो बाहुनबाट यो देश विकास हुँदैन, देश अर्कैतिर के अरे लाग्यो भन्ने त बुझिसकेर बुझ्ने त यो पहिचानवादीमा आइसक्यो। त्यो कारण हो नि त। अब उनीहरूबाट हुनै वाला नै छैन।
एउटा के अरे के जति भन्छ दिल्लीमा के भन्छ, यो जनजाति कि यो आदिवासी जनजातिहरूको हातमा नाइ केही पनि हुँदैन त, बोलिरहेछ त बाहुनले, उनीहरूले त बुझिसक्यो।
मङ्गोलको हातमा आयो भने त यो देश बन्छ,
मङ्गोलको हातमा भएन त त्यो के अरे चाइना जस्तो पुग्ने हो नि त, स्वर्गीय हुने हो नि। अनि जस्तै कोरिया, उत्तर कोरिया, दक्षिण कोरिया, जापानहरू हाम्रै दाजुभाइहरू हो। यो चाइना महिलाको सन्तान हो, हाम्रो नेपालमा हामी जेठाको सन्तान हो। त्यो जापान कोरियाहरू कान्छाको सन्तान हो। यस्तो छ हाम्रो इतिहासमा। हामी हिजो एउटैको सन्तान हौँ। गरिरहेछ नेपाल बाहेक त हाम्रो फेसले त उहाँ त के आकाश छुइसक्यो त विकासमा। चाइनामा हेर्नुहोस् त, बिमारी भयो भने लिनु ठ्याक्कै कार उडेर आउने ठ्याक्कै।
हाम्रो चाहिँ हिँड्ने ठाउँ पनि छैन।
हाम्रो त हिँड्ने त ठाउँ पनि छैन। यो भर्खर ऊ यहाँ हिँड्नु पनि यहाँ बाटो बनाउँदैछ, भर्खर त्यो पनि साङपाङ आएर भन्दैछ। अहिले त्यो साङपाङ नआएको भए त यहाँ त केही पनि आउँदैन थियो। हामी एक्सर्साइज गाउँदाखेरि डर लाग्दो 4जना 5जना हिँड्थ्यौँ यहाँ।
उहाँले भन्नुहुन्छ अब देश मैले जो मेरा साम्पाङ मेरो साहबले भन्नुहुन्छ, मैले देखाएको बाटोमा देश जबसम्म हिँड्दैन तबसम्म यो देश उँभो लाग्दैन भन्नुहुन्छ।
भने साङपाङको देखाएको बाटो सही हो किनभने समर्थक गरिसक्यो नि, विदेश विज्ञले समर्थक गरिसक्यो, के अरे के वा एवार्ड पनि दिइसक्यो होइन, बक्सिट भनौँ न लाटा हिसाबले के अरे त्यस्तो त दिइसक्यो होइन।
तपाईँलाई त्यस्तो लाग्छ? हो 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 हो, प्रमाणपत्र
बुझ्नेले वर्ल्ड रेकर्ड तोडिसकेको पाइसकेको मान्छे।
वर्ल्ड रेकर्डको बुकको।
अब यहाँदेखि बाटो लाँदैछ त्यो साङ्गुरी त्यो पातिबारका के बेडाटारमा थुरु गऱ्यो भने झन् माथि कहाँ पुग्छ हाम्रो साङपाङको।
तर विगतमा यो खालको अवधारणाहरू, यो खालको भिजनहरू कसैले ल्याएन रहेछन् है।
पहिलेको ज्ञान भएको त यहीँ त हो नि, तिन सरकार राणा हिँडेको यही हो।
यही हो राणा
उहाँ बोकेर लानुपर्ने राणा यहीँबाट उसको बुढी छोरीहरू बोकेर लानुपर्ने, माथि बाहुन ढोकेमा धानकुण्डा पुऱ्याएपछि फर्केर हेर्नु नहुने।
हिँडेको बाटो यही हो। त्यहाँ बिसाएपछि बोकिन्जेल चाहिँ भयो, त्यहाँ पुगेपछि चाहिँ भएन बाटो यही हो।
भयो। बाटो यही हो, राणा चढेको उकालो यही हो, यही हो। खै बाटो बनाएको? अनि बनाउँछ त बाहुनले, राणाहरू बाहुनै होइन र।
हर्क साम्पाङै आउनुपर्ने भयो होइन त?
अनि साङपाङले उयो बाटो यहाँबाट निक्ले भोलि देखाउँछ।
यो त पर्यटकीय स्थल पनि बन्ने भयो।
3 महिना बाटो माथि निकाल्छ सर साङपाङले यो, अनि आएर दाङ पर्दैन। अनि साङपाङले नमानेर को मान्छ त?
भनेपछि मेयर हर्क साम्पाङले देखाएको बाटोमा अब देश लाग्नुपर्छ
लाग्नु पर्यो नि। राणाहरू यहीँ बोकेको हात्तीले ल्याउँथ्यो त्यहाँसम्म, बाट घर के अरे गाडी थिएन, खुसीसम्म हात्तीले ल्याउँथ्यो, हात्ती त्यहाँ बाँध्थे। अनि त्यहाँदेखि आह्वान गरे त्यहाँ माथिको यो नजिकको धनकट मलाई लिनु यहाँ आउनु हुन, फल्ना के सुब्बाकोबाट 10 जना, फल्ना सुब्बाको र 20 जना भनेर आएर यहाँ बोकेर लानुपर्ने। त्यस्ताले देश विकास गर्छ? ऊ चाहिँ बोकेर लानुपर्ने, बाटो उसले बनाउनेको कुरै छैन।
भनेपछि अब डकेन्द्र सिंह थेगिमलाई मेयर हर्क साम्पाङले समर्थन गर्नुभएको छ, साथ दिइराख्नु भएको छ। अहिले पछिल्लो समय के पनि भन्छन् भने विश्लेषकहरूले डकेन्द्र सिंहको प्रतिस्पर्धा त्यहाँ दलसँग भन्दा पनि त्यहाँका दलहरूसँग चाहिँ प्रतिस्पर्धा चाहिँ हर्क साम्पाङको हो भनेर पनि भन्छन्।
होइन, हर्क साङपाङको अभियानमा अब हर्क साङपाङ पनि स्वतन्त्र हो, उहाँ पनि स्वतन्त्र हुनका कारणले उहाँले साथ दिनु त पक्का, त्यो त भएकै कुरो हो। त्यहाँ उहाँहरूले डकेन्द्र स्वतन्त्रमा उठ्नेले नदिएर त्यहाँको एमाले अरू पार्टीले दियो भने पो अन्याय हुन्छ त। यो त स्वाभाविक हो नि।
के
स्वतन्त्र हर्क साङपाङले मात्रै नभएर बालेनले दिनुपर्छ, त्यो गोपी के अरे हमालहरू उनीहरूले दिनुपर्छ। यो
तपाईँको के पनि भन्छन् भनेदेखि हर्क साम्पाङ जस्तै स्वतन्त्र फेरि त्यहाँ पनि आयो भनेदेखि होइन देश त फेरि स्वतन्त्रमय हुन्छ, दलहरू हामी त फेरि त्यहाँबाट चाहिँ हामी त भाग्नुपर्ने स्थिति आउँछ होइन, हाम्रो अस्तित्व रहँदैन। त्यसले गर्दाखेरि चाहिँ कसरी हुन्छ हामीले चाहिँ त्यहाँ जिताउनु हुँदैन भन्ने खालको आशयहरू पनि त्यहाँ देखिन्छ।
दलहरूको भनाइ सोचे त्यो ठिक हो।
त्यही
उनीहरू त पहिलेदेखि लुटेर चुटेर खाएको 73 वर्ष भयो यिनीहरू दल।
7 सालदेखिसम्म अहिलेसम्म एउटा भुसुना नमारे। अनि जनताले अब त चेतना आयो नि त, अब त जनता त इलामको जनता त पहिल्यैदेखि शिक्षित मान्छेहरू हो।
73 वर्ष भइसक्यो दल सङ्गठन भएको, दल खोलेको, 7 सालदेखि दल खोलेको
7 सालदेखि खोलेको खोइ के गर त, ती हेर त बाटो, अब यो धनकुटा जानुपर्ने राणा हिँडेको 3 सरकार अरे बा।
पर्ने। हेर्नुहोस् त,
अनि अब यिनीहरूले दलले अब बनाउँछ, त्यही कारणले दलहरूले अब हामीले जाने नाछौँ गरे नाछौँ भनेर सन्तोक मान्नुपर्छ।
भनेपछि
73 वर्षमा खाएर पनि असन्तोक भएर बस्ने हो यिनीहरू। काम छैन, अब काम छैन, उनीहरूले पाप लाग्दैन।
काम छैन,
अब यो दलहरू बाटो लगाइदिनु पर्यो, चुपो लागेर बुढो भत्ता खाँदै बसोस्, काम छैन, काम छैन।
काम छैन। किनभने 2000
अब बुद्धि नै छैन। अनि अगाडि बढाएर काङ्ग्रेसले अगाडि बढाएकै हो, कम्युनिस्टले बढाएकै हो, माओवादीले त्यत्रो 17,000 मारेर पनि क्षमा दिएर लो त के अरे बदमास नगर गरे है भनेर खोइ गर्यो त।
यिनीहरूको पछाडि चाहिँ असफल हुनुको कारण चाहिँ, गर्न नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ हजुर?
अनि बुद्धि नै छैन गर्ने,
लोभ लालचतिर लिप्त भएका हुन् कि,
खालि कमिसन लुट्नेमा मात्रै अगाडि दिमाग इस्तेमाल गरे।
एसआरएममा लिप्त भएका हुन् कि,
खालि लुट्नुमा मात्रै कमिसनमा मात्रै उनीहरूको दिमाग अगाडि बढायो होइन। अब यो त सबै जनताले थाहा भयो। यो मेयरले त अब जनता त यसरी विचार लानुपर्छ, बार बिरुवा रोपेर सबै आफ्नै हातले बनाएर अगाडि बढ्ने भन्ने त यो मेयरले त यो अभियान ल्यायो नि त, यो राम्रो हो नि त।
आफै अगाडि लागेर
अब जनताले त उहाँ त कमिसन आयो अरे, ल एउटा यहाँ पुल बनाउनु पर्ने अरे 25 लाख कमिसन के अरे खाँदा खाँदा त भरे 25 लाख त यहाँ 5 लाख आइपुग्छ। अनि तपाईँले सबैभन्दा सस्तोमा लिने ठेकेदारले दिनु पर्यो, अनि भरे त बनाउँदा बनाउँदा त्यो पुल त हल छ।
कसरी त्यो गुणस्तर हुन्छ होइन?
कमिसन त्यो मात्रै अगाडि बढायो के, अब त्यो बन्द गर्नु पर्यो।
हजुर।
त्यसले गर्दा ठेकेदार पर्दैन, साङपाङ जस्तो खुद लाग्नुपर्छ, काम गर्ने लाउनु पर्यो, काम नलाग्ने उसको के अरे जेला पाउँछ होइन। अहिले जेला मजदुरदारी पाउँदैछ नि यिनीहरूले, खुसी पनि हुन्छ होइन।
अच्छा अच्छा अच्छा।
अब ठेकेदार लगायो भने त एउटा के लेबरबाट 5 रुपियाँ ठुट्नु पर्ने, अर्को ठेकेदारको कामै त्यो रहेछ होइन। त्यसले गर्दा त जस्तो यो अहिले 700 दिँदैछ यहाँ मेयरले, उनीहरूले त 500 मात्रै दिएर लगाउँछ, 200 त निकालेर खाने गर्छ ठेकेदारमा लगायो भने।
अन्त्यमा गर्ने मान्छे त मर्छ। कमिसन।
अनि त्यसले गर्दा डाइरेक्ट आफै गर्ने हो, जनताले आफै गर्छ, आफै बनाउँछ, खान्छ।
अब तपाईँको अस्ति भर्खरै इलाममा पनि मेयर साहब जानुभयो होइन, त्यहाँ गएर चाहिँ त्यहाँका जनताहरूलाई जगाउनु भयो, सम्झाउनु भयो होइन। अब यो अर्थ यो हिसाबले पनि डकेन्द्र सिंह थेगिमलाई चाहिँ भोट दिनुपर्छ भनेर भन्नुभयो। त्यहाँको माहौलहरू हेर्नुभयो कि हेर्नुभयो भने तपाईँलाई त्यहाँको माहौल यसो सामाजिक सञ्जालमा तपाईँ नपुगे पनि कस्तो थियो
होइन, त्यहाँको माहौल मैले यहीँबाट हेरिसकेको, पहिले पनि बुझिसकेको माहौल हो कि। अब उहाँहरूले विकल्प खोजिराखेको त्यो इलामे जनताले, अब यो हाम्रो दलहरूले काम गरेन, अब हामीले विकल्प खोजिराखेको बेलामा विकल्प आइदिएको को अवस्था हो। अब त्यसमा मेयरले अब यहाँबाट गएर समर्थक गर्यो, उहाँ जति पनि विकासको तरिकाहरू बताइदियो मेयरले हाम्रो साङपाङले। अब उनीहरूले इलामको मान्छेहरूले पनि आएर यहाँ उनीहरूको साङपाङको विकास सबै हेरेर गइसके अवस्था हो। उनीहरूले सबै थाहा छ, तयारी छ। त्यसले गर्दा डकेन्द्रले पक्का समर्थक गर्छ, डकेन्द्रले नै भोट दिन्छ उनीहरूले।
त्यो विश्वास हुनुहोस् त तपाईँ।
कोही कोही होला बाध्यताले भोट नदिने, कोही कोही होला, नत्र अब मेरो काका उठेको छ, मेरो भान्जा उठेको छ, मेरो दाजु मेरो भाउजू नगरेर सबै त्यो छिनो मसिनो छोडेर डकेन्द्रले भोट दिनुपर्छ, नत्र उतिकैको त्यतिकै भन्ने एउटा कथा छ नि। चाराले एउटा हलो जोत्दै थियो अरे, अनि छिट्टो जोत छिट्टो जोत भन्थ्यो अरे क्या, अनि कोही अर्कोले आएर जोत्दाखेरि सुनको गाग्री लगाएर निक्लेर लगेर गयो अरे भन्ने जस्तो हुन्छ के। इलाम त्यो डकेन्द्रले हरायो भने उत्तिकै त्यतिकै त्यो कुनामा घुमेको हुँदै बाहिर निक्लिनु पाउँदैन, त्यहीँ कुहेर मर्छ।
त्यो देख्नुहुन्छ तपाईँ?
देखेको भने 25 वर्ष कस्तो इलामे लाटाहरू म शिक्षक बनेको त 25 वर्षसम्म दियो भोट दियो त्यो झलनाथ र के सुभाष नेम्बाङले। तपाईँ देख्नुभयो त त्यो के अरे अनि 3 फिट डुबिँदैन त्यो लारुङमा जाँदा त्यही धुलोमा हिँडिबस्यो सुभाष नेम्बाङ 25 वर्ष। त्यो बाटो दमाकदेखि गोला पुर्याउनु पर्ने बाटो हो, हाम्रो आत्मानन्द गुरुले माग गरेको। दुई बार दुई खेप ओली प्रधानमन्त्री भयो, खोइ बनायो। अहिले 25 त्यो 3 फिट डुबिन्छ त्यो बाटो। यताबाट सुभाष नेम्बाङको बाटो यताबाट भेरेटारमा जाने 7 साल लाग्यो, 5 साल पहिले नै सकेर जिम्मा दिनु पर्थ्यो।
7 साल
6 साल पुरा भएर 7मा 81 त 7 सालले लागिसक्यो। अहिलेसम्म धुलो त्यो रवि राखे जानु बाटो छैन।
छैन।
त्यो पार गर्नु, यो कुइबिरमा पार गर्नु, डाँडा बजार पुग्नु 3 घन्टा रोक्छ त्यहाँ। अहिले पनि धुलो खुनेको खुनेकै छन्। 8 साल 10 सालमा पुरा नहोला जस्तो हेर्छु यिनीहरूको पाराले।
भनेपछि अब अन्तिममा के भन्न चाहनुहुन्छ इलामे जनता र डकेन्द्र सिंह थेगिमलाई?
इलामे जनताले सबै हेरेको देखेको। अनि हाम्रो मेयर साहब धराने मेयर साहब विकासे पिता होइन, नेपालको विकासे पिता भन्छु क्या म। हुन त मेरा छोरा बराबर मान्छे हो, तर उसको दिमाग दिल दिमाग उसको कामले गर्दा विकासे पिता हो। विकासको पिता धराने के अरे हर्क शङ्कर पुगेर उहाँले सम्झाइसकेको अवस्था, बुझाइसकेको अवस्था हो इलामे जनताहरू। इलामे जनताहरूले विकल्प खोजेको छ, विकल्प आएकै डकेन्द्र सिंह थेगिम हो। डकेन्द्र सिंह योग्यतामान मान्छे छ। धर्मावलम्बीमा 20 वर्ष त अध्यक्ष गरेको पुग्यो, धर्मको अध्यक्ष। अनि राजनीतिकमा पनि समर्थक थियो त्यो काङ्ग्रेसपट्टि के एमालेपट्टि। उसले जितायो भने त्यहाँ इलाम मात्रै बनाउँदैन के, होल नेपाल बनाउने क्षमता छ डकेन्द्र सिंहसँग। हामी 20 साल 22 साल भयो सँगै बसेको, त्यति गुणमानको मान्छे छ, एकदम ज्ञानी, कसैसँग त भनेर पनि नबोल्ने, चर्को पनि नबोल्ने, एकदम नियमदेखि बाहिर नै नहिँड्ने, कानुन सम्बत मात्रै काम गर्ने मान्छे, कानुन सम्बत मान्छे हिँड्ने मान्छे हो। 22 साल भयो हामी सँगै देखेको। त्यसले गर्दा उहाँले जितायो भने चाहिँ राष्ट्रपति, प्रधानमन्त्री राष्ट्रपति पनि पायो भने चलाउनु सक्ने, देश विकास गर्नु सक्ने मान्छे हो। इलाम दुई मात्रै नबनाएर नेपालै बनाउँछ। त्यस कारणले इलामे जनता हाम्रो दाजुभाइहरूले यसपालि उनीहरूको एकदम यहाँ निधारमा चक्कर घुम्दैछ के भाग्य। इलामे जनताले डकेन्द्रले जिताओस्, आफ्नो निधारमा घाम झुल्काओस् भन्नु चाहन्छु। सेवारो, नमस्ते।
हस् हस्, धेरै धेरै धन्यवाद।